सत्तारूढ गठबन्धनभित्रको शीर्ष दल नेकपा एमाले भित्र ठूलो पहिरो जाने देखिएको छ। एमाले नेता डाक्टर भीम रावलले पार्टी छाड्ने अभिव्यक्ति दिएसँगै ठूलो पहिरो जाने देखिएको हो। चितवनको नारायणी नदी किनारमा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको प्रतिस्पर्धी बने यता एक्लिएका रावल पार्टी छाड्ने निर्णयमा पुगेका हुन्। त्यसयता एमाले अध्यक्ष ओलीको निर्देशनमा पार्टीका सबै गतिविधिमा उनलाई पूर्ण रूपमा निषेध गरिएको थियो। गत वर्ष भएको आम चुनावमा ओलीले रावललाई टिकट समेत दिएका थिएनन्। पछिल्लो पटक ललितपुरको गोदावरीमा भएको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा निषेध गरिएपछि चित्त दुखाएका रावल अन्ततः पार्टी त्याग गर्ने मनसायमा पुगेका हुन्। रावलले ओलीले पार्टीको विधि विधानको बरखिलाफ गरेर आफूलाई निषेध गरिएको बताएका छन्।
नेकपा एमालेको गोदावरीको जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक छ, त्यहाँ जनताको बहुदलीय जनमत विपरीत, नेकपा एमालेको परम्परा विपरीत कसैलाई निषेध गर्ने र महाधिवेशनमा, दशौं महाधिवेशनमा अध्यक्षको पदमा उम्मेद्वार बनेको कारणले त्यो प्रतिशोध साध्ने बाहेक त्यो केही पनि होइन। त्यो मेरो लागि त्यो अस्वीकार्य छ। यो विषयलाई मैले एकदमै गम्भीर रूपमा लिएको छु।
एमाले नेता रावलले कहिले पार्टी परित्याग गर्छन् भन्ने निर्क्यौल गरिसकेका छैनन्। करिब 4 दशक पार्टीका लागि सङ्घर्ष गरेको बताउने रावल पटक पटक मन्त्री र सांसद बनेका छन्। एमालेकै राजनीतिबाट सांसद, उपप्रधान, रक्षा तथा गृहमन्त्री सहित एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हालेका रावल पार्टीभित्र समेत सिनियर नेता हुन्। एमालेको झण्डामुनि चर्चामा रहेका मध्येका एक नेता राहुल राष्ट्रभक्ति नेताका रूपमा समेत चिनिन्छन्। तर पछिल्लो समय एमाले अध्यक्ष ओलीको पेलानमा पर्दा राहुलको राजनीतिक जीवन सङ्घर्षमय बन्दै आएको थियो। यसबीचमा ओली र राहुल बीचको तिक्ततालाई समाधानको प्रयास समेत नभएको भने होइन। गत वर्ष साउनमा ओली र राहुल बीच केन्द्रीय कार्यालय च्यासलमा भेटवार्ता समेत भएको थियो, तर त्यसले सार्थकता पाउन सकेन। बरु अध्यक्ष ओलीले उनलाई पार्टीको तल्लो तहका कार्यक्रमदेखि माथिल्लो तहमा रोक लगाउँदै चौतर्फी घेराबन्दीमा पारेको राहुलको तर्क छ। चौतर्फी रूपमा घेराबन्दी भएपछि पार्टी परित्याग नै अन्तिम विकल्प रहेको राहुलले बताएका छन्।
यो गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ, एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ।
बारे मुख खोलेका छैनन्। राजनीतिक वृत्तको बहसलाई आधार मान्ने हो भने राहुल एमालेबाट टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादीमा सामेल हुन सक्ने आकलन गर्न थालिएको छ। किनकि यसअघि नेता घनश्याम भूषाल एमाले परित्याग गर्दै नेकपा एसका महासचिवको जिम्मेवारी लिएर राजनीतिलाई अगाडि बढाएका थिए। अर्को अर्थमा भन्दा एमाले अध्यक्ष ओलीको पेलानमा परेका नेताहरूको राजनीतिक विकल्पका रूपमा नेकपा एस बन्दै आएको छ। यस्तोमा एमाले परित्यागको निर्णयमा पुगेका राहुलले नयाँ राजनीतिक पार्टी मार्फत राजनीति गर्लान् या कुनै पार्टीमा मिसिएर राजनीतिमा सक्रिय होलान्, त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडीका लागि वीरेन्द्र विक्रम भण्डारी, काठमाडौँ।